नमस्कार, म केशव प्रसाद बस्तोला। म आज फेरि तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई पोर्चुगलमा घटेको चाहिँ घटना र पोर्चुगलमा भइरहेको समस्याको समाधान के छ र कसरी यहाँ हाम्रा आम युवाहरू दुःख पाइराख्नु भएको छ भन्ने कुरा फेरि जानकारी गराउन गइरहेको छु। पोर्चुगलमा सबैलाई थाहा नै भएको छ, एनआरएनको अध्यक्ष उमेश खड्काज्यू हुनुहुन्छ र उहाँको पहलमा पहिलोचोटि पासपोर्ट टोली आयो र पासपोर्ट केही 4000 समथिङ 4000 जनाले पासपोर्ट सुविधा लिएर पहिलो टोली पासपोर्ट फ्रान्सको टोली फर्केर गयो र दोस्रोचोटि फेरि उहाँकै पहलमा पुलिस रिपोर्टमा स्ट्याम्पिङ गर्न जब मकर हमालज्यूले अन the spot consular सेवा बन्द गरिदिनु भयो र हाम्रो दसौँ हजार युवाहरूको चाहिँ फिङ्गर प्रिन्टको लागि बायोमेट्रिकको लागि समस्या परेको हुनाले उहाँकै पहलमा फ्रान्सका कर्मचारीहरू र फ्रान्स दूतावाससित उहाँको सहकार्यमा फ्रान्सबाट टोली आउनुभयो र जुन टोली आउनुभयो उहाँहरू अलिकति फरक ढङ्गबाट आइदिनु भयो। उहाँहरू सिधै तपाईँको चाहिँ हाम्रो उमेश खड्काज्यूको चाहिँ निमन्त्रणामा आउनुभयो र कुनै पनि यहाँको परराष्ट्र मन्त्रालयमा यहाँको सरकारमा कुनै पनि जानकारी दिनु भएन र उहाँ उमेश खड्काजीले कुनै पनि यहाँको सरकारलाई पनि ठुलो जानकारी नदिइकन आफ्नै इच्छाले भोलिन्टियरहरू राख्नुभयो, जसमा भोलिन्टियरहरू माफियाहरू जसमा सूर्य खड्का, तपाईँको बाहुन डन, त्यस्तै अन्य माफियाहरू उहाँ राख्नुभयो। र यति धेरै हाम्रो नेपालीमा यहाँको बैङ्कमा पनि जति धेरै सुरक्षाकर्मी हुँदैनन्, पिङ्गुदसमा पनि जति पिङ कर्मचारी हुँदैनन्, त्योभन्दा धेरै कर्मचारीहरू र भोलिन्टियरहरू उहाँ राख्नुभयो। र हाम्रा तमाम युवाहरूले फ्रान्स एम्बेसीमा तपाईँको चाहिँ सय सय युरो राजस्व बुझाइसक्नुभयो र फ्रान्स एम्बेसीमा राजस्व बुझाइसकेपछि हामीलाई नेपालबाट पाएको फ्रीमा पाएको पुलिस रिपोर्ट नेपालको चाहिँ परराष्ट्रमा छाप, तपाईँको चाहिँ फेरि दिल्लीमा छाप लगाएर यहाँ तपाईँको त्यसलाई इङ्ग्लिसमा गर्नुपर्ने बेलामा उहाँले चाहिँ यसमा चाहिँ धेरै नै धाँधली गर्नुभयो। यसमा चाहिँ फ्रान्सको राजदूत र हाम्रो चाहिँ यहाँको चाहिँ उमेश खड्काज्यू अनि हाम्रो दिपा काफ्ले, तपाईँको चाहिँ अर्को चाहिँ हुनुहुन्छ नेपाली काङ्ग्रेसको चाहिँ युवराज पङ्गिनी, उहाँहरू चाहिँ कसैले पनि केही बोल्नु भएन कि उहाँहरूले 100 युरो राजस्व तिरिसकेपछि पनि व्यक्तिहरूबाट अनावश्यक पैसा लिने, तपाईँको टाइममा डकुमेन्ट नदिने। आज तपाईँको चाहिँ यो महिना 13 तारिक हो, तपाईँको चाहिँ अब 22 तारिक 23 तारिक जसको फिङ्गर छ उहाँहरूको पनि पुलिस रिपोर्ट पाउनुभएको छैन। यसको नैतिक जिम्मेवार कसले लिने? या उमेश खड्काजीले लिने, या त फ्रान्सको राजदूतले लिने, या त फ्रान्सबाट आउनुभएको टोलीहरूले लिने? हाम्रा तमाम युवाहरूले त हामीहरूले त राजस्व बुझाइसकेका छौँ, हामी कति ठाउँमा ठगिनुपर्ने? हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कति ठाउँमा ठगिनुपर्ने? सुरुमा त हामी वडा कार्यालयमै ठगिन्छौँ, जन्म दर्ता, मृत्यु दर्ता, नाता प्रमाणित, बिहा दर्ता। त्यसपछि हामी जान्छौँ पुलिस रिपोर्ट, पुलिस रिपोर्ट हामी फ्री पाउँछौँ, तर परराष्ट्रमा त्यही छाप लगाउन 500 तिर्छौँ। त्यसपछि फेरि हामी विभिन्न देशमा गएपछि त्यो देशको एम्बेसीहरूमा त्यो देशको कमाइभन्दा पनि बढी लागत तिरेर हामीले त्यसलाई प्रमाणितकरण गर्नुपर्ने हुन्छ। हाम्रा विभिन्न दाजुभाइ दिदीबहिनीहरूका आमा बुवा छोराछोरी ल्याउने उद्देश्यले त्यो डकुमेन्ट प्रोसेस गर्नुपर्ने हुन्छ, डकुमेन्ट पाउनको लागि। र हामी जहाँ गए पनि ठगिनै पर्ने। र नेपालको सरकारको कूटनीतिक कस्तो छ त? जुन देशमा हाम्रो एम्बेसी छैन, जुन देशमा हाम्रो एम्बेसी पनि छैन र त्यो देशको एम्बेसी पनि हाम्रो देशमा छैन, त्यसमा हाम्रा परराष्ट्रका कर्मचारीहरू, परराष्ट्रका सचिवहरू, परराष्ट्र मन्त्रीहरू, श्रम मन्त्रालयका मन्त्रीहरू, सचिवहरूले श्रम सम्झौता गर्नुहुन्छ। त्यो श्रम सम्झौता के को लागि गर्नुभएको हो त भन्दा आफ्नो रोजीरोटीको लागि। जुन देशमा हाम्रो एउटा कुनै पनि सङ्घ संस्था छैन, हाम्रो सरकारी मान्यता प्राप्त एम्बेसी छैन र त्यो देशको पनि हाम्रो देशमा एम्बेसी छैन भने त्यहाँ श्रम सम्झौता गर्नु किन आवश्यक छ? के युवाहरूलाई सरासर पहिरोमा पेल्नु हो? यो भनेको श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयको नेपालको कूटनीतिक फितलो र नेपालको गाउँलाई एकदम खाली बनाउनको लागि, युवाहरूलाई बेच्नको लागि गरिरहेको छ। यसैमा अहिले यहाँ हेर्नुहोस्, पोर्चुगलको, म मुख्य पोर्चुगलको कुरा गर्दैछु। पोर्चुगलमा ठुला ठुला व्यापारीहरू हुनुहुन्छ, जस्तै मकर हमालले अन the spot बन्द गरिसकेपछि मकर हमालभन्दा पनि अझ अर्को एउटा ठुलो व्यापारी हुनुहुन्छ टङ्क सापकोटा। उहाँलाई युरोपको सबैले राम्रो कुक भनेर चिन्छन् र राम्रो व्यवसाय भनेर चिन्छन् र उहाँले कोरोना भाइरस लागेको बेलामा 10,000 पिज्जा बाँडेर यहाँ ठुलै नाम कमाउनु भएको थियो। त्यस्तै विभिन्न प्रोजेक्टहरूमा गएर उहाँले चाहिँ इटालियन पिज्जामा उहाँले ठुलै अवार्ड पाउनुभएको छ। तर अहिले उहाँले कुनै पनि हाम्रा यत्र युवाहरूलाई अन the spot consular बन्द हुँदा कुनै पनि उहाँले एक शब्द पनि बोल्नु भएन। के यो नैतिकता हो उहाँको पनि? के उहाँ पनि नेपाली हो? के उहाँलाई म नेपाली भन्न सुहाउँछ? के आम जनताले उहाँलाई नेपाली भन्न सुहाउँछ? त्यस्तै अर्का हुनुहुन्छ लक्ष्मी सापकोटा, उहाँ पनि राजनीतिक हो, उहाँ पनि केही बोल्नु भएन, उहाँ पनि नेपाली काङ्ग्रेसकै हो, उहाँ पनि केही बोल्नु भएन। के हामीले उहाँलाई अब नेपाली भनेर भन्न सुहाउँछ? जब हाम्रा युवाहरूलाई हामीहरूलाई दुःख पर्छ तब उहाँहरू हाम्रो नेपालको बारेमा र नेपालीको बारेमा कुनै पनि सहयोगको अपेक्षा राख्न चाहनुहुन्न र आफ्नो प्रफिटको लागि कहिले पिज्जा बाँड्नुहुन्छ, कहिले त गएर तपाईँको चाहिँ अवार्ड लिनुहुन्छ र म नेपाली हुँ भन्नुहुन्छ। मैले उहाँलाई नेपाली भन्न चाहन्न। नेपाली हो भने वास्तविक जसलाई दुःख परिरहेको छ, जहाँ दुःख परिरहेको छ नेपालीहरूलाई, त्यसलाई सहयोग गर्नु पर्यो। खान दिनु पर्दैन, तपाईँ काम दिनु पर्दैन। टमाटरमा काम भाइहरूले आफै गरिरहेका छन्, घर आफै खोजिरहेका छन्। एउटा पुलिस रिपोर्ट स्ट्याम्पिङ गर्ने बेलामा उमेश खड्काज्यू र फ्रान्सको राजदूत र फ्रान्सका कर्मचारीहरूको मिलेमतोमा युवाहरू ठगिरहे। गुन्डा नाइकेहरू जो नेपालमा मोस्ट वान्टेड छन् तिनीहरूलाई यहाँ ल्याएर विभिन्न सङ्घ संस्थाको नाम दिइयो र उहाँहरूलाई तपाईँको भोलिन्टियरको रूपमा अगाडि राखियो। जो नेपालमा मोस्ट वान्टेड छ उहाँहरूलाई भोलिन्टियर राख्दा ती कर्मचारीहरूले कसरी भित्र छिर्नुभयो होला? के ती कर्मचारीहरूलाई थाहा छैन? र अहिले आज पनि कैयौँ भाइहरूले मलाई फोन गरिराख्नु भएको छ कि हामी पुलिस रिपोर्ट पाउन सकिनौँ र अझै पनि एनआरएनले भनिराखेको छ केही समस्याको कारणले हामी दिन सकिरहेका छैनौँ, फेरि पठाउनुहोस्। कि पुलिस रिपोर्ट पैसा बुझाइसक्नु भएको छ तमाम युवाहरूले, यति काम भएन भने त पुलिस रिपोर्ट त फिर्ता दिनुहोस्, या त छाप लागेको दिनुहोस् या त छाप नलागेको दिनुहोस्। यसमा नैतिकताको आधारमा उमेश खड्का र फ्रान्सका राजदूत र फ्रान्सबाट आएको टोलीले नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ। यति नैतिकता छ, यति नाक छ, यति नेपाली हुँ भन्ने छ र यति नेपाली युवाहरूलाई र नेपालीलाई परेको समस्यामा सहयोग गर्छु भन्ने हो भने उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। कहाँ हुनुहुन्छ दिपा काफ्ले? कहाँ हुनुहुन्छ टङ्क सापकोटा? कहाँ हुनुहुन्छ चाहिँ मकर हमालजी? कहाँ हुनुहुन्छ सूर्य हमालजी? किन बोल्नु हुँदैन? के तपाईँहरू आफ्नो मात्रै दुनु सोझाउने, आफ्नो मात्रै काम गर्ने? हाम्रा तमाम आफ्ना तपाईँहरूले आफ्ना फ्यामिलीहरूलाई सेटल गरिसक्नुभयो। अब आएर जो भाइहरू 18 लाख, 20 लाख, 22 लाख तिर आइरहेका छन् तिनीहरूको बारेमा, तिनीहरूको भविष्यको बारेमा हामी नसोच्ने, तिनीहरूको भविष्य अन्धकार बनाइदिने। यहाँ राजस्वको कुरा होइन, कैयौँले कैयौँ पार्टीका झोलेर गुन्डाहरूले राजस्व तिर्न किन डराएको भनिरहेका छन्। यहाँ राजस्वको कुरा आएको होइन, राजस्व भाइहरूले 500 युरो पनि तिर्न तयार छन्, तिरि नै रहेका छन्। तर राजस्व तिरेर पनि काम पाउन नसक्नु, काम लिन नसक्नु, सरकारी निकाय र पोर्चुगलमा रहेका सङ्घ संस्था र व्यक्तिहरूले उहाँहरूको समयमा डकुमेन्ट नदिनु र काम नदिनु र तपाईँहरू झोले, तपाईँहरू धोती, तपाईँहरू माफिया, तपाईँहरूले गर्दा देश त बिग्रो बिग्रो। आज पोर्चुगलमा 25 लाख, 18 लाख पूर्व एनआरएन अध्यक्षहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू विज्ञप्ति निकाल्नुहुन्छ कि यो गलत छ, 100 युरो धेरै भयो। तर उहाँहरू जानुहुन्छ त्यही अफिसको अगाडि, टुलु टुलु हेर्नुहुन्छ, गुन्डा नाइकीहरूले पैसा मागिरहेका छन्, 10 युरो, 5 युरो, 15 युरो, 20 युरो। यसको नैतिकता जिम्मेवार फ्रान्सबाट आएको टोली र उमेश खड्काज्यूले लिनुपर्छ। र आज जति पनि पुलिस रिपोर्ट पाउनुभएको छैन भाइहरूले, ती पुलिस रिपोर्टको राजस्व बुझाएभन्दा बढी नेपालको दूतावास, फ्रान्स स्थित रहेको दूतावासले डबल पैसा राजस्व स्वरूप बुझाएको 100 युरोलाई डबल सहित पुलिस रिपोर्ट तत्काल प्रमाणित गर्नुपर्छ। नत्र यो सरासर उहाँहरूको गुन्डा नाइकेसँग मिलेर उमेश खड्काजीले पनि के गर्न खोज्नुभएको हो कि जो नेपालमा मोस्ट वान्टेड हुनुहुन्छ उहाँको नाममा उहाँले चाहिँ यहाँ सङ्घ संस्था खोल्नुहुन्छ, उहाँको पनि यो नैतिकता होइन, उहाँले पनि केही गलत गर्दै हुनुहुन्छ भन्ने कुरो यही उहाँकै कामबाट प्रष्ट हुन्छ। जो सही व्यक्ति छ, जसले राम्रो गर्छ, त्यसलाई गुन्डा गर्दी गुन्डा नाइके कसैलाई भेट्न आवश्यक छैन, कसैलाई भेट्न आवश्यक छैन। जति गुन्डा जे भए पनि सही बाटो हिँड्ने मान्छे कहिल्यै डराउँदैन। र जब मान्छेले केही गलत गरिरहेको हुन्छ, उसले गलत व्यक्तिको सङ्गत खोजिरहेको हुन्छ। ऊ आफू बच्नको लागि किन मान्छेलाई गुन्डा आवश्यक पर्छ? उसले गरेको गलत जोगाउनको लागि। र अहिले अब यो पोर्चुगलमा मात्रै होइन, माल्टा, सर्बिया, तपाईँको चाहिँ क्रोएसिया, जति पनि युवाहरू आउनुभएको छ यही दुःख काटिराख्नु भएको छ, यस्तै पीडाहरू दिइरहेका छन्। र नेपाल सरकार के हेरेर बसिरहेको छ? उहाँहरू चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ, कैयौँ राता कार्पेटमा डुल्नुहुन्छ। कोही श्रम मन्त्री हुनुहुन्छ, राता कार्पेटमा डुल्नुहुन्छ। रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ पहिला पूर्व श्रम मन्त्री हुनुहुन्थ्यो, उहाँ राता पासपोर्टमा डुल्नुहुन्छ। उहाँका ठुला ठुला घर छन्, तर हाम्रा भाइहरू युवाहरूले श्रम सम्झौता उहाँहरूले गरिदिएको कारणले घर बेचेर विदेशमा आएर टमाटर टिपिराख्नु भएको छ। 100 युरो तिरेर आफ्नो एउटा पुलिस रिपोर्ट प्रमाणीकरण गर्न उहाँहरूले सक्नुभएको छैन। उहाँहरूले कैयौँ बहाना बनाउनुहुन्छ तर केही गर्नुभएको छैन। किन? अनि यो पोर्चुगलको विषयमा कुनै पनि पत्रकारहरू ठुला ठुला एनटिभी तपाईँको चाहिँ ठुला ठुला पत्रकारहरू बोल्न किन चाहेनन् भन्दा नेपालमा नेपाली काङ्ग्रेस बाख्रा खोइ भन्दा गगन दाईको नाम आउँछ भने अब बाख्रा खोइ गगन दाई भन्दा सबै पोर्चुगलमा छन्। र एमाले र काङ्ग्रेस मिलेको हुनाले कुनै पनि पत्रकार बोल्न चाहेनन्। सम्पूर्ण पत्रकारहरू एमाले र काङ्ग्रेसका कट्टु र झोले हुन् र उनीहरूले पोर्चुगलको बारेमा न त शालिग सुवेदी एनटिभीबाट न त तपाईँको चाहिँ कान्तिपुर कुनै पनि टेलिभिजनले यो न्युजलाई कभर गर्न चाहेन कि फ्रान्सका राजदूत जो हुनुहुन्छ उहाँको पनि नेपालमा ठुलै चलखेल नै रहेछ। नत्र यत्रो तपाईँको अन the spot 10,000 15,000 व्यक्तिहरूलाई पर्ने असर भनेको एउटा नेपालीको ठुलै धक्का हो। तर उहाँको पनि ठुलै पावर भएको कारणले उहाँको बारेमा पनि कुनै पनि पत्रपत्रिकामा ठुलो न्युज आउन सकेन। र पोर्चुगलमा जति पनि भाइहरू छन्, कति पीडित छन्, उहाँहरूलाई मार्ने धम्की दिइरहेका छन् र उनीहरूको डकुमेन्ट दिइरहेका छैनन्। यसको लागि किन कोही पनि बोल्दैन? र मैले यही विषयमा दिल्लीमा हुने हाम्रो तपाईँको बद्री तिवारीसँग पनि कुरा गरेँ। उहाँ पूर्व मन्त्री शेरबहादुर देउवाको स्वकीय सचिव हुनुहुन्थ्यो। उहाँलाई मैले भने किन तपाईँको हाम्रो नेपालमा एउटा पोर्चुगलको भिएसएस सेवा पनि छैन भन्दा उहाँले भन्नुभयो कि नेपालमा डकुमेन्टहरू गलत युज भए र तिनै डकुमेन्ट दिल्ली जाँदा सही हुने र तपाईँ पनि बोल्नु हुँदैन भने तपाईँ पनि आफ्नो नैतिकता गुमाउनुहोस्। नेपाल छुट्टै एउटा राज्य हो, भारतको कुनै कोलोनी होइन। हामी नेपालमा जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँले जुन कुनै देशमा पनि श्रम सम्झौता गर्नुहुन्छ भने पहिला त्यो देशको एम्बेसी नेपालमा राख्न अनिवार्य छ। अनि मात्रै श्रम सम्झौता गर्नुहोस्, अनि मात्रै तपाईँ घर ठडाउनुहोस्। श्रम सम्झौता गर्दै गर्दा तपाईँका 3वटा घर काठमाडौँमा ठडिन्छन्, तर त्यो तपाईँका 3वटा घर ठडिँदै गर्दा हाम्रा गाउँका युवाहरू 3वटा घर बेचिसकेका हुन्छन् गाउँमा। उनीहरूलाई माल्टा आउने चाहना हुन्छ, पोर्चुगल आउने चाहना हुन्छ, अमेरिका जाने चाहना हुन्छ। श्रम सम्झौता मान्यता प्राप्त यसरी नै विभिन्न व्यक्तिहरूले ठगिरहेका छन् र ठगिन परिरहेको छ। र म फेरि पनि यो भन्न चाहन्छु कि तमाम नेपालमा रहने हाम्रा दाजुभाइहरूलाई अहिलेको जमानामा कुनै पनि देशमा जानु छ भने पहिला तपाईँ युट्युबमा हेर्नुहोस्, तपाईँ चाहिँ त्यो देशको इन्कम हेर्नुहोस्, के काम पाइन्छ, कि दलाललाई मात्रै गाली नदिनुहोस्। दलालहरू पनि उनीहरूले एउटा पेसा गरेर बसेका हुन्, उनीहरूलाई पनि केही थाहा छैन। मेन पावर खोले, श्रम सम्झौताको आधारमा मान्छे पठाए, मन्त्रीलाई दिएको पैसा त उठाउनु पर्यो। अब त्यस कारणले सम्पूर्ण नेपालीहरू बुझेर मात्रै आउनुहोला, माल्टा, क्रोएसिया कहीँ पनि आउँदा। र पोर्चुगलमा हुने जति पनि पूर्व एनआरएन अध्यक्ष तिलक गैरे कहाँ हुनुहुन्छ अहिले, किन बोल्नु भएन? भीमसेन किन बोल्नु भएन? एमालेका अध्यक्षहरू किन बोल्नु हुँदैन? सम्पूर्ण यसमा मिलेमतो छ, यसमा सम्पूर्णको मिलेमतो अवश्य छ। होइन भने कोही न कोही लिखित पत्र मात्रै दिएर हुँदैन, बोल्न आवश्यक थियो। कैयौँ सङ्घ संस्थाहरू छन् यहाँ, कोही पनि बोल्न चाहनुहुन्न र यहाँ चाहिँ पोर्चुगलमा पुरै लुटपाट भइरहेको छ। प्रवासी नेपाल मञ्चका अध्यक्ष दीपक खत्री र पूर्व अध्यक्ष राजाराम लामिछाने, माओवादी नेत्री सीता अधिकारी सबै मौन किन बसिरहेका छन् भन्दा उहाँहरू पनि केही न केही लिनुभएकै छ, या त गुन्डाहरूको डरमै हुनुहुन्छ होला, होइन भने त बोल्नु पर्यो नि। होइन भने तपाईँ किन पद सम्हाल्नु भएको छ, किन अध्यक्ष बन्नुभएको छ, तपाईँलाई कसको डर लाग्यो? बाहुन डनको, बाहुन डन नेपालमा मोस्ट वान्टेड बिनु बस्नेतले बिहा गरेर ल्याउनु भएको, उहाँ नै एनआरएनमा कहिले पासपोर्ट चेत्ने, पासपोर्ट फर्म चेत्ने, कहिले कहिले कसैलाई मार्ने धम्की दिने, कसैलाई चाहिँ के गर्ने धम्की दिने। उहाँको नियत के हो प्रष्ट देखियो। उहाँले समाजसेवा गरेको के को लागि रहेछ भन्दा बाहुन डनलाई यहाँ ल्याएर आफू डन बन्न खोज्नु र तमाम नेपाली युवाहरूलाई दबाबमा राख्नु। र यो नेपाल होइन, नेपालमा पैसाले जुन कुनै नेता पनि किन्न सकिन्छ भने यहाँ किन्न सक्नुहुन्न। यहाँ सक्षम तरिकाले काम गर्न दिनुहोस्। र म फेरि पनि भन्न चाहन्छु, टङ्क सापकोटा, लक्ष्मी सापकोटा, तपाईँको चाहिँ दीपक खत्री, तपाईँको चाहिँ सम्पूर्ण तिलक गैरेज्यूहरूलाई, वकिल केसीज्यूलाई तपाईँहरू मौन बस्नुको कारण आम युवाहरूले जान्न चाहन्छन्, आम पोर्चुगलका युवाहरूले जान्न चाहन्छन्, किन तपाईँहरू मौन बस्नुभयो? कि त तपाईँहरूले पक्कै गलत गरेकै हुनुपर्छ। यदि तपाईँहरू गलत गर्नुभएको थिएन भने किन मौन बस्नुभयो? यदि म गलत थिएँ भने आज म पनि मौन बस्ने होला कि म गलत छैन, मैले मानव तस्करी गरेको छैन, मैले सोसल बेचेको छैन, मैले फिनान्स बेचेको छैन, मैले कन्ट्याक्ट बेचेको छैन, त म यसरी तमाम 53 जना गुन्डा नाइकेहरूले एउटा ग्याङ बनाउँदा पनि म उनीहरूसँग बोल्न पछि हटिरहेको छैन भने भीम केसीजी कहाँ हुनुहुन्छ, तिलक गैरेजी कहाँ हुनुहुन्छ, पूर्व एनआरएन अध्यक्ष सोमजी कहाँ हुनुहुन्छ, पूर्व एनआरएन अध्यक्ष रविन अधिकारीजी कहाँ हुनुहुन्छ? कि तपाईँहरू किन चुप लाएर बस्नुभयो? हिजो एनआरएनको अध्यक्ष हुन त तपाईँहरू भागदौड गर्नुभएको थियो नि, आज के यहाँ गुन्डा नाइकेहरू आए भनेर तपाईँहरूले खान नपाएर या कि तपाईँहरूले धेरै लुटेर आफ्नो पर्दाफास हुन्छ भनेर बस्नुभएको हो? यसको छिनोफानो तुरुन्तै गर्नु पर्यो र यहाँ जे भइरहेको छ त्यसको नैतिकता जिम्मेवार फ्रान्सका राजदूत र यहाँका उमेश खड्का एनआरएन अध्यक्ष उहाँले लिनु पर्यो र विभिन्न सङ्घ संस्थाहरूले जतिले पनि आफ्नो चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, हेर्नुहोस् यहाँ विज्ञप्ति, तर उहाँहरूले विज्ञप्ति मात्रै निकाल्नुभयो, बेलुकी उहाँहरूको खानपिन बसाइ एकै ठाउँमा हुन्छ र एउटा चाहिँ आँखामा छारो हाल्न विज्ञप्ति सम्पूर्ण सङ्घ संस्थाले निकाल्नुभयो, तर कसैले पनि केही गर्नु भएन। जहाँ गए पनि मर्कामा आम तमाम गरिबै युवाहरू पर्ने रहेछन्, जो बोल्न सक्दैनन्, जो लड्न सक्दैनन्, तिनीहरू नै पर्दो रहेछन्। जहाँ पनि जुन कुनै देशमा पनि अलिकति ठुला बडा बनेर हिँड्ने, गुन्डागर्दी गर्ने तिनै व्यक्तिले सुख काट्ने रहेछन्। पोर्चुगलमा 800 रुपियाँ कमाएर कति पैसा आमालाई पठाउने, कति पैसा फ्यामिलीलाई पठाउने, कति श्रीमती हेर्ने, कति ऋण तिर्ने, कति भाडा तिर्ने, 100 युरो तपाईँको चाहिँ एउटा डकुमेन्टेसनलाई तिर्ने, यहाँको सरकारलाई तिर्ने, के बच्छ? अझ यहाँ यो पोर्चुगलमा काम दिनको लागि, सुनौलो भविष्यको लागि 25 लाख, 20 लाख, 18 लाख ल्याउने यिनै राजनीतिक दलका ठुला ठुला नेताहरू छन्, ठुला ठुला व्यापारीहरू छन्। तपाईँहरूलाई प्रष्टै थाहा छ कसले कसलाई पैसा दिएर आउनुभयो, मैले नाम किटान गर्न आवश्यक छैन। र मेरो अन्य आएको भाइहरूले भन्नुभएको छ 18 लाख दिएर आउनुभएको छ, काम पाइएको छैन, काम पनि टमाटरमै गर्ने हो भने यस्तो अवस्थामा कोही पनि नबोल्दा यिनीहरू मिलोमतोमा छन्। र जहाँ हुनुहुन्छ टङ्क सापकोटा पनि बोल्न आवश्यक छ, मगर हमालज्यू पनि तत्काल बोल्न आवश्यक छ र फ्रान्सको राजदूत र उमेश खड्का पोर्चुगलको एनआरएन अध्यक्ष र फ्रान्सबाट पोर्चुगलमा आउनुभएको टोलीले नैतिकताका आधारमा तुरुन्तै राजीनामा दिनुहोस् र जति राजस्व सङ्कलन भएको छ र जतिले पासपोर्ट पाउनुभएको छैन, त्यो पुलिस रिपोर्ट पाउनुभएको छैन, त्यो तुरुन्तै पुलिस रिपोर्ट हाम्रा युवाहरूलाई फर्काएर र उहाँहरूलाई चाहिँ यहाँको बायोमेट्रिक दिनको लागि सहज वातावरण दिलाइदिन म हार्दिक अनुरोध गर्दछु। र अन्य विभिन्न जानकारी हेर्नको लागि मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। र म कुनै पनि पार्टीको झोले पनि होइन र कुनै सङ्घ संस्थामा पनि छैन। एउटा तपाईँको सेवा भावले आम जनतालाई परेको दुःख, म कुनै पिज्जा बाँड्ने व्यक्ति पनि होइन, कुनै मानव तस्कर गर्ने व्यक्ति पनि होइन, कुनै पुरस्कार पाउने व्यक्ति पनि होइन। मलाई परेको दुःख, मलाई परेको भोगाई अन्य भाइहरूलाई नपरोस् भन्नको लागि मैले यति गरिरहेको छु। यति गर्दा अन्य झोलेहरूले जे जस्तो कमेन्ट गरे पनि म सहन तयार छु। र सम्पूर्ण पोर्चुगलमा हुने भाइहरू, माल्टामा हुने, साइप्रसमा हुने, सर्बियामा हुने सम्पूर्ण भाइहरू आफ्नो आफ्नो तर्फबाट केही न केही सरकारलाई धक्का दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।